एउटा पालिकाभित्र दर्जनभन्दा बढी शाखाहरू हुन्छन्। सबै शाखाको आआफ्नै तथ्याङ्कहरू हुने गर्छन्। पालिकालाई आवश्यक परेको खण्डमा होस् वा सेवाग्राहीलाई आवश्यक पर्दा तथ्याङ्क जुटाउन छुट्टै झन्झट हुन्छ, समय पनि उति नै लाग्ने। यो समस्या सम्बोधन गर्ने एउटा प्रणाली हो integrated data management system IDMS वा भनौं एकीकृत डेटा व्यवस्थापन प्रणाली। हाल यो प्रणाली दाङको तुलसीपुर उपमहानगरपालिका, पर्साको वीरगञ्ज महानगरपालिका, धनुषाको जनकपुरधाम उपमहानगरपालिका र सुर्खेतको लेकबेसी नगरपालिकामा प्रयोगमा छ। युके इन्टरनेसनल डेभलपमेन्टको सहयोगमा the Asia foundation अन्तर्गत डेटा फर डेभलपमेन्ट परियोजना मार्फत यो सेवा उपलब्ध गराइएको हो। यसको लागि ओपन नेपाल नलेजले प्रणाली व्यवस्थापनको काम गरिरहेको छ। सन् 2020 देखि नेपालको डेटा इकोसिस्टम व्यवस्थापनमा यो प्रणालीले महत्त्वपूर्ण भूमिका खेलिरहेको डेटा फर डेभलपमेन्टका प्रोजेक्ट डाइरेक्टर प्रणय स्थापित बताउँछन्।
होइन, डेटा इकोसिस्टम स्ट्रेन्थनिङ भन्नाले तिनै तहको सरकारमा बसेर तिनै तहको सरकार, प्राइभेट सेक्टर, सिभिल सोसाइटी, सबै जुन मेजर यो स्टेक होल्डर्सहरू हुन्छ, त्यसमा चाहिँ डेटालाई उत्पादन गर्ने, डेटालाई म्यानेज गर्ने, डेटाको आदान प्रदान गर्ने, मोस्ट इम्पोर्टेन्टली त्यो डेटामा बसेर प्लानिङ गर्ने, डिसिजन बनाउने, नागरिकहरूमा चाहिँ सेवाहरू पुर्याउने, त्यसको लागि नै त्यो डेटा इकोसिस्टमलाई हामीले स्ट्रेन्थनिङ गर्ने कामहरू गरिरहेका छौँ।